दिव्यतम अधिकारीबाट प्रादेशिक समाचार सुन्नुहोस्। मुख्य समाचार। राज्य सरकारले स्कूल सेवा आयोग भर्ती भ्रष्टाचारको कारण रोजगार गुमाउने समूह सी अनि समूह डी श्रेणीका गैर शिक्षण कर्मचारीहरूका लागि एक अन्तरिम योजना अन्तर्गत मासिक भत्ता प्रदान गर्ने भएको छ। राज्य सरकारले राज्यका त्रिस्तरीय पंचायत व्यवस्थालाई कर उठाउनमा मनमानी गरेको मामलामा कड़ा चेतावनी दिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले हालै माउन्ट एभरेस्ट चढ्नु हुने दार्जीलिङको छात्रा प्रतिमा राई युवा शक्तिको साँचो प्रतीक रहेको बताउनु भएको छ। नेपाली साहित्य सम्मेलनले आज सम्मेलन स्थापनाको शतवार्षिकी मनाएको छ अनि मौसम विभागले सप्ताहन्तमा दक्षिण बंगालका जिल्लाहरूमा तीव्र आँधी अनि वर्षाको पूर्वानुमान जारी गरेको छ। अब समाचार विस्तारमा। पश्चिम बंगाल सरकारले स्कूल सेवा आयोग डब्ल्यूबीएसएससी भर्ती भ्रष्टाचारको कारण रोजगार गुमाउने समूह सी अनि समूह डी श्रेणीका गैर शिक्षण कर्मचारीहरूका लागि एक अन्तरिम योजना घोषणा गरेको छ। हिज शुक्रबार बेलुकी श्रम विभागद्वारा जारी गरिएको अधिसूचना अनुसार यस योजना अन्तर्गत पात्र कर्मचारीहरूलाई मासिक भत्ता प्रदान गरिनेछ। यस योजनाको नाम पश्चिम बंगाल जीविका एवं विशेष सुरक्षा अन्तरिम योजना राखिएको छ। यसलाई गत 14 मेमा राज्य मन्त्रीमण्डलको बैठकमा स्वीकृति दिइएको थियो अनि अब श्रम विभागले यसको अधिसूचना जारी गरेको छ। योजना अन्तर्गत समूह सी का कर्मीहरूलाई प्रति महिना 25,000 रूपियाँ अनि समूह डी का कर्मीहरूलाई 20,000 रूपियाँको राशि दिइनेछ। यो भुक्तान 1 अप्रेल 2025 देखि प्रभावी हुने बताइएको छ। यसको साथै न्यायालयहरूमा चलिरहेको कानूनी प्रक्रिया पूरा नभएसम्म यो योजना प्रभावी रहने जानकारी पनि दिइएको छ। उल्लेखनीय छ, यस योजनालाई अघिबाटै कलकत्ता उच्च न्यायालयमा चुनौती दिइसकिएको छ। न्यायमूर्ति अमृता सिन्हाको एकल पीठले यस योजना विरूद्ध दर्ता याचिकालाई स्वीकार गरिसकिएको छ, जसमा यी भुक्तानहरूलाई अवैध बताइदिएको छ। पश्चिम बंगाल स्कूल सेवा आयोग डब्ल्यूबीएसएससी द्वारा शिक्षक एवं गैर शिक्षण कर्मचारीहरूको नयाँ भर्ती प्रक्रिया शुरू गर्नमा अब केवल एक हप्ता समय रहेको छ। यस्तोमा भर्ती विज्ञापनको तिथि अनि यसको सम्भावित ब्यौरालाई लिएर मानिसहरूले अड्कल लगाइरहेका छन्। सर्वोच्च न्यायालयले गत 3 अप्रेलको दिन दिइएको आफ्नो आदेशमा राज्यका सरकारी स्कूलहरूमा नियुक्त गरिएका 25,753 शिक्षण अनि गैर शिक्षण कर्मचारीहरूका नियुक्ति रद्द गरिएको थियो। यसको साथै न्यायालयले डब्ल्यूबीएसएससीलाई आगामी 31 मे सम्ममा नयाँ भर्तीको लागि विज्ञापन जारी गर्ने अनि 31 डिसेम्बरसम्ममा सम्पूर्ण प्रक्रिया पूरा गर्ने निर्देश पनि दिएको थियो।
यस सम्बन्धमा सूचना विभागका एक अधिकारीले बताए अनुसार विज्ञापनको प्रारूप तयार छ भने राज्य सचिवालय नवान्नको स्वीकृति प्राप्त हुन साथै यसलाई प्रकाशित गरिनेछ। पारदर्शिता सुनिश्चित गर्नका लागि आयोगले केही विशेष पाइला चाल्ने कुरो पनि अधिकारीहरूले बताएका छन्। यसमा लिखित परीक्षामा प्रयुक्त OMR सीटलाई लामो समयसम्म सुरक्षित राख्ने तथा उम्मेद्वारहरूलाई उनीहरूको OMR सीटको कार्बन कपी राख्ने अनुमति दिने जस्ता प्रावधानहरूमाथि विचार भइरहेको अधिकारीहरूले बताएका छन्। 31 मईसम्ममा विज्ञापन जारी नगरी राज्य सरकार विरूद्ध अवमाननाको कारवाही हुन सक्नेछ। आकाशवाणी खरसाङ, गोपाल मुखिया।
पश्चिम बंगाल स्कूल सेवा आयोग डब्ल्यूबीएसएससी को नियुक्तिहरूमा अनियमितताको मध्यनजर रोजगारबाट बर्खास्त भएका शिक्षक शिक्षिकाहरूले एकपल्ट फेरि शिक्षा मन्त्री ब्रत्य बासुसित भेटवार्ताको माग उठाएका छन्। यी शिक्षकहरूले आगामी सोमबारसम्ममा शिक्षा मन्त्रीसित भेटवार्ता हुन नसकेको खण्डमा व्यापक आन्दोलन गर्ने बताएका छन्। आज पत्रकारहरूसित कुराकानी गर्दै प्रदर्शनकारी शिक्षकहरूले धेरैपल्ट शिक्षा मन्त्रीलाई यस सम्बन्धमा औपचारिक रूपले पत्र सुम्पिन साथै इमेल गरिसके तापनि हालसम्म कुनै प्रतिक्रिया नआएको बताएका छन्।
प्रदर्शनकारी शिक्षकहरूले आफ्नो समस्याहरू अनि भविष्यको अनिश्चिततामाथि चर्चाको लागि शिक्षा मन्त्रीसित सोझै कुराकानी गर्न चाहेको पनि बताएका छन्। सरकारसित कुनै विशेष माग नगरेको तथा केवल न्याय अनि रोजगारको बहालीको माग गरेको प्रदर्शनकारी शिक्षकहरूले बताएका छन्। सरकारले उनीहरूलाई अनदेखा गरिरहेको आरोप लगाउँदै शिक्षा मन्त्रीसित भेटवार्ता नभए आगामी सोमबारदेखि व्यापक आन्दोलन गर्ने कुरो पनि यी शिक्षकहरूले बताएका छन्। सन्ध्या शर्मा, आकाशवाणी खरसाङ।
पश्चिम बंगाल सरकारले राज्यका त्रिस्तरीय पंचायत व्यवस्था, जिल्ला परिषद, पंचायत समिति अनि ग्राम पंचायतहरूलाई कर उठाउनमा मनमानी गरेको मामलामा कड़ा चेतावनी दिएको छ। राज्य सचिवालयले स्पष्ट पारेको छ कि अब सरकारी अनुमति बिना कुनै पनि पञ्चायत कर एवं शुल्क उठाउन सकिने छैन। शुल्क लगाउन अघि अब पञ्चायतहरूले राज्य सरकारको वित्त एवं पञ्चायत विभागबाट अनुमति लिन पर्नेछ तथा स्वीकृति बिना कुनै नयाँ कर उठाउन सकिने छैन। यसका साथै राज्य सरकारले हातले लेखेको रसिदहरूको प्रणालीलाई समाप्त गर्दै सहज सरल नामक एउटा पोर्टलको शुरूआत गरेको छ, जुन चाहिँ युनिफाइड अकाउन्टिङ सफ्टवेयरमाथि आधारित रहेको छ। अब पञ्चायतहरूबाट प्राप्त हुने राजस्व जस्तै जमिन, भवन, सम्पत्ति, घाट, मैदान अनि निविदाहरूसित सम्बन्धित आय यसै पोर्टलको माध्यमबाट दर्ता गरिनेछ। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति social media handle X @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। दार्जीलिङको सेन्ट जोसेफ कलेजकी छात्रा एवं एनसीसी क्याडेट प्रतिमा राईले एनसीसीको तर्फबाट माउन्ट एभरेस्ट चढ्ने पश्चिम बंगालको पहिलो महिला बनेर इतिहास रचेकी छन्। मात्र 21 वर्षको उमेरमा उहाँले यस उपलब्धिलाई प्राप्त गरी राज्य साथै सम्पूर्ण देशलाई गौरवान्वित बनाएकी छन्। यस सम्बन्धमा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले प्रतिमा राईलाई यस ऐतिहासिक सफलतामा हार्दिक बधाई एवं शुभकामना दिनुभएको छ। मुख्यमन्त्रीले आज सोसियल मिडियामा एउटा पोस्ट गर्नुहुँदै प्रतिमा साहस, दृढ निश्चय अनि युवा शक्तिको साँचो प्रतीक रहेको बताउनु भएको छ। उहाँको यस सफलतालाई मुख्यमन्त्रीले देशको लागि गर्व अनि आउने पीढ़ीहरूका लागि प्रेरणा रहेको बताउनुभयो। प्रतिमा राई दार्जीलिङ घुमकी बासिन्दा हुन् भने उहाँले आफ्नो परिश्रम अनि साहसद्वारा सबै सपना पूरा गर्न सक्ने उदाहरण प्रस्तुत गरेकी छन्। नेपाली साहित्य सम्मेलनले आज आफ्नो भवनमा साहित्य सम्मेलनका अध्यक्ष सीके राई, महासचिव महेन्द्र प्रधान, जीटीए प्रमुख अनित थापा तथा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायतको उपस्थितिमा सम्मेलन स्थापनाको शतवार्षिकी मनाएको छ। यस विषयमा जीटीए प्रमुख कार्यपाल अनित थापाले साहित्यकारहरूले गोर्खाको जनसंख्या बचाउनुपर्छ भन्ने विषयमा पनि लेख्नुपर्छ भनी बताएका छन्। उहाँले 100 वर्ष अघिको सोचको कारण आज आफूहरू एक ठाउँमा भेला हुन सकेको बताउनुभयो। यसका साथै साहित्य एवं राजनीतिको आफ्नै ठाउँ रहेको पनि बताउनुभयो। अपरेशन सिन्दूरको सफलताबाट उत्साहित समग्र राष्ट्रले भारतीय जवानहरूको शौर्य अनि साहसलाई नमन गरिरहेको छ। सशस्त्र बलप्रति सम्मान अनि कृतज्ञताको भावनाले आकाशवाणी समाचारले एक विशेष श्रृंखला प्रसारित गरिरहेको छ। यस संस्करणमा आज हामी परमवीर चक्रद्वारा सम्मानित लान्स नायक एल्बर्ट एक्कालाई स्मरण गरिरहेका छौं। उहाँले 1971 को भारत पाक युद्धमा सर्वोच्च बलिदान दिनुभएको थियो।
1942 में रांची में जन्मे लांस नायक एल्बर्ट एक्का दिसंबर 1962 में 14 गार्ड्स में भर्ती हुए थे। 1971 में भारत पाकिस्तान युद्ध के दौरान 14 गार्ड्स को पूर्वी क्षेत्र में अगरतला से 6.5 किलोमीटर पश्चिम में गंगा सागर में एक पाकिस्तानी ठिकाने पर कब्जा करने का काम सौंपा गया था। 14 गार्ड्स ने दुश्मन के ठिकानों पर हमला किया और हमलावर भारतीय सैनिकों पर दुश्मन की ओर से छोटे हथियारों से भारी गोलाबारी की गई। लांस नायक एक्का ने देखा कि एक दुश्मन की मशीन गन बंकर से घातक गोलीबारी कर रही थी, जिससे उनकी कंपनी को भारी नुकसान हो रहा था। अपनी जान की परवाह किए बिना उन्होंने बंकर पर हमला किया और दुश्मन के 2 जवानों को मार गिराया।
मौसम विभागले सप्ताहान्तमा दक्षिण बंगालका जिल्लाहरूमा तीव्र आँधी अनि वर्षाको पूर्वानुमान जारी गरेको छ। कोलकाता समेत दक्षिण बंगालका धेरै जस्ता जिल्लाहरूमा वर्षा हुने सम्भावना व्यक्त गरिएको छ। यद्यपि तापमानमा भने अधिक उतार चढ़ाव नहुने तथा गर्मी बनिरहने पनि विभागले बताएको छ। यसको साथै अलिपुर मौसम विभागले आगामी मंगलबार बंगालको खाड़ीमा एक निम्न दबाव क्षेत्र बनिने सम्भावना रहेको तथा यसको प्रभावद्वारा आगामी बुधबारदेखि दक्षिण बंगालमा भारी वर्षा शुरू हुन सक्ने अनुमान पनि व्यक्त गरेको छ। विशेष रूपले तटीय जिल्लाहरूमा वर्षाको तीव्रता अधिक रहने सम्भावना छ। आगामी शनिबार अनि आइतबार सम्पूर्ण दक्षिण बंगालमा आँधी अनि वर्षाको पूर्वानुमान छ। यस अवधि हल्कादेखि मध्यम वर्षा साथै 30 देखि 40 किलोमिटर प्रति घण्टाको गतिमा तीव्र हावा चल्न सक्ने पनि मौसम विभागले बताएको छ। अब अन्तमा मुख्य समाचार। राज्य सरकारले स्कूल सेवा आयोग भर्ती भ्रष्टाचारको कारण रोजगार गुमाउने समूह सी अनि समूह डी श्रेणीका गैर शिक्षण कर्मचारीहरूका लागि एक अन्तरिम योजना अन्तर्गत मासिक भत्ता प्रदान गर्ने भएको छ।
राज्य सरकारले राज्यका त्रिस्तरीय पंचायत व्यवस्थालाई कर उठाउनुमा मनमानी गरेको मामलामा कड़ा चेतावनी दिएको छ। मुख्यमन्त्री ममता ब्यानर्जीले हालै माउन्ट एभरेस्ट चढ़नु हुने दार्जीलिङको छात्रा प्रतिमा राई युवा शक्तिको साँचो प्रतीक रहेको बताउनु भएको छ। नेपाली साहित्य सम्मेलनले आज सम्मेलन स्थापनाको शतवार्षिकी मनाएको छ अनि मौसम विभागले सप्ताहन्तमा दक्षिण बंगालका जिल्लाहरूमा तीव्र आँधी अनि वर्षाको पूर्वानुमान जारी गरेको छ। आकाशवाणी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो।